ल इन्डियामा छु। तपाईँ अलिकति ओहोरतिर आउनुहोस्, नेपाल, फेरि नेपाल आउनुहोस्।
अहिले ठक्क अब म हिँडेर है म चट्टै जाँदै बास नेपाल छिरिसक्यो।
तपाईँ नेपाल आउने, नेपाल हो, यतिमा आइपुग्दा तपाईँ नेपालमा। ल फेरि इन्डियामा खुट्टा, इन्डियामा खुट्टा तपाईँ खै इन्डियामा खुट्टा राख्नुहोस्, हो नेपालमा आउनुहोस्।
अब यसरी ठक्क हामी रिभर्स लगायो भने
समुद्रको बिचमा कमलको फुल हो।
फालिदिनुहोस्
अहिले चाहिँ हामी मेघमा गुम्बाको छेउमा छौँ र यहाँ मेघमा गुम्बाको वरिपरि हेर्नुहोस् कस्तो राम्रो दृश्य छ। ल साथीहरू हेर्नु होला, हेर्नु न ल यो दृश्यहरू छ होइन। यहाँ हामी सबैजना, तर आज कुहिरो लागेर चाहिँ अब धेरै अलिकति हामीलाई अप्ठ्यारो भइरहेछ। नभए चाहिँ अब यो यस्तो दृश्यहरू देख्दाखेरि एकदम राम्रो थिएछ है। म मनाङ मुस्ताङ जाँदा पनि यति राम्रो दृश्य देखिएको थिएन, तर यहाँ आउँदा यस्तो रहेछ। सबैजना यो भिडियो हेरेर आउनु होला साथीहरू, एकदम राम्रो रहेछ। तर अलिकति उग्रेको हुनु भने चाहिँ है यहाँनिर आज यी कसैले काम दिएको छैन। आमामामा यहाँ यी पास फोटो खिच्नु बसेको जस्तो गरेर एकदम कोही फोटो खिचेको खिचेकै छ होइन। यहाँ त मैले त सकिनँ नि हौ, आमामामा के के गर्नु खोजेको चाहिँ यहाँ। ल एक्सनका साथ छ सबैजना, ल जम्मैजना। अहिले चाहिँ यो हामी यो नेपाल हो कि अहिले हामी के भन्छौँ, यो नेपालपट्टि, यो उतापट्टिको घर हो, त्यो देख्दै गरेको घर इन्डिया अरे होइन। अब यहाँनिर हामी नेपालमा छौँ होइन सोम, त्यो अलिकति राम्रो भन्नु है, यहाँ हामीलाई त त्यति थाहा छैन फेरि हो।
हजुर एकदम यो चाहिँ हाम्रो नेपालको बोर्डर पर्यो। अहिले जुन हामी टेकिरहेको जग्गा चाहिँ नेपालमा छ।
यो नेपाल,
हजुर यो चाहिँ नेपाल पर्यो,
फेरि उयो अर्को पाइला उतापट्टि इन्डिया।
इन्डिया पर्यो त्यो चाहिँ।
ल हेर्नुहोस् त, ल हेर्नु यहाँ हेर्नु न, राम्रो राम्रो दृश्यहरू देख्न सकिने रहेछ साथीहरू।
यो चाहिँ एकदमै पुरानो
ल यहाँ माथिको गुम्बा हेर्नु न, यो के हो?
छोर्तेन
छोर्तेन। ल अर्को यहाँ पुरानो गुम्बा पनि थिएछ, यहाँभित्र चाहिँ झन् राम्रो राम्रो।
सबसे पुरानो गुम्बा हेर्नुहोस् नि।
लु यहाँ हेर्नुहोस् त, देख्नुभयो यहाँ फोटो भनेपछि कसो गर्दो रहेछ त यहाँ हाम्रो साथीभाइहरू हेर्नु त ल, अति चारै छ नि त, अति चारै। ए यो फेरि यहाँ पोस्टेड के हो मेघामा भन्ने के हो यो उता, यो देख्दै गरेको यो जुन सडक छ, सडकदेखि सडक चाहिँ इन्डियाको रहेछ, यतापट्टि नेपाल है। यसरी बनेको छ यहाँतिर होमस्टेहरू। यो चाहिँ मेघमा हो। यो माथिको दृश्यहरू एकदम राम्रो राम्रो देखिन्थ्यो क्या, तर अब अहिले छैन। तर ए ल अब फेरि एकछिन हाम्रो यहाँ भित्र गुम्बाभित्र अलिकति थोरै कार्यक्रम छ है। ल अब जाउँ त साथीहरू। ल ऊ विराज भाइ हाँसेको हाँसेको छ, अघि त एकछिन त भिजेर कहाँ ऊ पनि कठाङ्ग्रेको थियो अहिले, तर एकदम जुका लाग्दो रहेछ। खुट्टा हेरौँ सबैले, एकदम धेरै आउँदो रहेछ नि जुका फेरि। ल अब हामी जाँदैछौँ। ल ए सबैजना ल अब है के हो तारा। ल अब हामी फेरि एकछिन गुम्बामा काम छ, अनि त्यसपछि फेरि हामी भिडियोतर्फ लाग्नेछौँ फेरि एकछिन। ल ए यहाँनिर इन्डियाको यो बाटो हो, यो रोड चाहिँ इन्डियाको रहेछ होइन। अनि त्योदेखि मासतिरपट्टिको बाटो चाहिँ नेपाल। अब यहाँ एसएसपीहरू बसेको हुँदो रहेछ यहाँ इन्डियापट्टिको चाहिँ। अब हाम्रो चाहिँ खासै छैन है। यहाँनिर अब हामी चाहिँ यहाँ गरिरहेको छौँ। यहाँनिर चेकिङ पनि हुँदो रहेछ। यहाँनिर यो इन्डियापट्टि चेकिङ हुने, अब उँभोपट्टि हाम्रो यो थोरै उँभोपट्टि चाहिँ फेरि उयो गर्दो रहेछ नि यहाँनिर। अहिले चाहिँ हाम्रो वीरेन आगोको बत्ती बाल्नका निम्ति हामी मेघमा गुम्बामा आएको छौँ। अनि यहाँ हाम्रो पूजा विधिहरू देखाउन चाहन्छु। ल अहिले यो हामी मेघमा गुम्बाभित्र प्रवेश गरिसकेका छौँ र यहाँ लासेम रहेको छ, यहाँ बुद्ध रहेको देखिन्छ। अनि साइडमा च्याङ्बेसीहरूको देख्न सकिन्छ। यहाँ लासेमहरू त्यत्तिकै छ है। अनि यहाँनिर रिम्बुर्चेहरू आउँदाखेरि बस्ने लामाले पूजा सुरु गरिसक्नु भएको छ र पठन पाठन सुरु गरिसक्नु भएको छ र आफन्तजनहरू पनि आइसक्नु भएको छ। उहाँहरू त्यहाँ बस्नु भएको छ भने अब हामी यहाँ रहेका छौँ। साङ चाहिँ यसरी लगाइरहनु भएको छ उहाँले। ल मजाले साङ लगाएर चाहिँ हाम्रो रोग कष्टहरू सबै हरण गर्नका निम्ति र यहाँ गुम्बा शुद्धि गर्नका निम्ति चाहिँ उहाँले साङ लगाएर सबै ल गुम्बातिर यसरी साङ लगाइसक्नु भएको छ। ल आफन्तहरू पनि पूजामा बसिसक्नु भएको छ।
यहाँबाट सिधै आइसकेपछि यो माथि जाने छ। यहाँ माथिको चाहिँ अब सिठोको देउताहरू छ, त्यसलाई चाहिँ भिडियोमा कैद गर्न दिँदैन, त्यस कारणले गर्दा हामी अब भिडियो चाहिँ गर्न सक्दैनौँ, तर माथि गएर अवलोकन गर्न चाहिँ सकिन्छ। र सबैजनाले यदि हेर्न चाहने हो भने चाहिँ सबै यहाँ नै स्थानमा नै आउनुपर्ने हुन्छ, यही गुम्बामा आएर हेर्न सक्नुहुन्छ। तर अहिले यो भिडियोमा चाहिँ हाल्न अनुमति छैन। छेमीहरू बत्तीहरू चाहिँ अग्रिम यहाँ चाहिँ बनाएर राखिएको हुन्छ, यो पनि आएर बाल्न सकिन्छ। घुरु रिम्पोछेको छ भने, घुरु रिम्पोछे यहाँ छ भने यहाँ चाहिँ अब पुस्तकहरू राखिएको छ। यो चाहिँ एउटा देख्न सकिन्छ। यो भित्ता वालतिर पनि यसरी भगवानको नक्साहरू नै कसरी खुम्पिएको छ। यहाँदेखि ल ल अब हाम्रो चाहिँ पूजा यहाँभित्र हुँदैछ होइन। अब वीरेन आगोको चिर आत्माको शान्तिको कामना गर्दै हामी 49सम्म चाहिँ बत्ती बाल्ने कार्यक्रम हुन्छ। त्यही भएकोले गर्दाखेरि यो मङ्गलबार चाहिँ हामीले मेघमा गुम्बामा आएर बत्ती बाल्ने भनेर हाम्रो सोच विचारका साथ हामी अघि बढेका थियौँ साथीहरू है त।
देख्यो? अरण्यको सिंह होइन, टाउकै छ। कहाँबाट देख्नुभएको? अहिले म देखाउँछु।
अब हामी मेघमाबाट चाहिँ अब हामी घरतर्फ लाग्छौँ। हामी घरतर्फ लाग्नुभन्दा पनि अब फेरि चित्रे गुम्बा हुँदै अनि उनीहरू कुन कुन पो ठाउँ लामी धुरा हुँदै अब जानेछौँ।
लामीधुरा है, यहाँ अनि अब झ्याउ पोखरीहरू पनि जान्छ।
तर आज चाहिँ एकदमै के अरे मौसमले गर्दाखेरि एकदम हामीलाई चाहिँ अब भिडियोहरू खिच्नु होइन, अब फोटोहरू खिच्नु गाह्रो भयो। ल अब हाम्रो साथीहरू हिँड्नु सुरु भयो। ल के अब छाता ल्याउनु भएको छ नि त तपाईँले त। ल हाम्रो गुरुजीले पनि छाता ल्याउनु भएको छ। ल यी यता सबैजनाले अब उयो ल्याउनु भएको छ छाता होइन।
म्याडम छोरी
तर को सबैजनाले हो नि छाता ल्याएको रहेछ त।
म्याडमले फेरि छाता उडाउनु पऱ्यो नि फेरि यहाँ फेरि।
ल लु लु लिएर हिँड्नु त सट्टै। लु हिँड न, लु हिँड हिँड हिँड, टक्क टक्क टक्क।
आउनुहोस् आउनुहोस्। भइ यहाँ म त हिँड्नु पऱ्यो नि छाता एकदम। ल त बिस्तारै आउनुहोस् है तपाईँ ल।
ल हस् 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 हस्, हामी आइहाल्यौँ।
अब हामी
अब अलिकति त्यहाँ व्यवस्थित गरौँ। अब त्यहाँ अब खै यतिखेरसम्म खानासाना पनि खाइएको छैन।
तर फेरि आप्पा मुभी भएको जग्गामा पनि हल्का तपाईँ दर्शन गर्नु।
हो, कस्तो आफा मुभी भनेको?
आप्पा पिक्चरको।
अच्छा, ए त्यहाँ सुटिङ भएको ठाउँ छ?
हजुर छ नि हौ तल झ्याउ पोखरी।
ओ लु लु ल ल ल ल,
माथिल्लोपट्टि झ्याउ पोखरी।
रेडी रेडी। ल अब हामी बिदा हुँदैछौँ है सबैजना। अब यहाँ गुम्बाबाट चाहिँ हामी निस्किसकेका छौँ। अब फेरि हामी अरू स्थानहरूमा पनि हामी एकछिन बस्छौँ। तर हेर्नु न अँधेरो भयो नि त, अँधेरो भयो। आमामा कस्तो पानी आइरहेछ है। हामीलाई आज अलि मौसमले चाहिँ साथ नदिएको जस्तै महसुस गरेको छौँ है। ल अब हामी बिदा हुँदैछौँ। ल सबैजना निस्क्यौँ त। ल अब हामी फेरि अहिले मेघमा होइन, अनि के अरे लामी धुरा उहाँ के अरे भाइ, ए चित्रे गुम्बा, मेघमाबाट पो हामी त अहिले जाँदैछौँ त। लु लु होइन, तपाईँहरूको के पुगेन? लु आमामामामामा, मैले सकिनँ क्या तपाईँहरूसँग, मैले सकिनँ। अब तपाईँहरू खालि फोटो खालि फोटो, राम्रो केमा राख्नु त्यो फोटो? यो हाम्रो भाइहरू चाहिँ साह्रै धेरै नै धेरै नै अति नै चार यो के अरे फोटो फोटो भन्छ होइन, कोही छैन केटीहरू। यसो लु त साथी हो, यहाँ यो मेरो भ्लगबाट हेरेर यसो सम्पर्क गरौँ। म दुई चट्टै यही महिनामा बिहे गरिदिउँ बरु, त्यहाँदेखि भइहाल्छ। ल हजुर, ल ल ल ल ओके। ल अब बिदा भएर चाहिँ हामी सबै भट्टाभट जाँदै हुनुहुन्छ। ल ल ल ल, भिजेर हेर भिजिसक्यो। हामी चाहिँ यहाँनिर यो मेघमा गुम्बाको यो पुरानो गुम्बा हो होइन र? यो के हो यो मैले अलिकति राम्रो बुझिनँ, यो अलिकति मैले बुझाउनु न, यो के हो? यो यो अर्ना भैँसीको चाहिँ टाउको, पुरै टाउको, यो ओरिजिनल हो त है।
अर्नाल भैँसी।
अब हेर्नु न किरा पो लागिरहेको छ होइन? हो, मजाले ल ट्याक्कसँगले चाहिँ किराहरू लागिरहेको छ होइन। यो चाहिँ अब यसको चाहिँ अब हामीलाई पनि खासै यस्तो के विषयमा ज्ञान त छैन। अब यहाँ कसलाई सोध्ने र होइन, अब हामीले चाहिँ यसो यो दृश्य मात्रै अब हेरेको छौँ। अब यो दृश्य हेरेको छौँ, यो अर्ना है एकदम विशाल अर्ना छ। यो विशाल अर्नाको चाहिँ टाउको राखिएको छ। यो बनाएको, यो कुनै माटोको यस्तो बनाएको होइन कि यो साँच्चीकै ओरिजिनल हो। अनि ओरिजिनल हो यो। यहाँनिर चाहिँ थोरै अब अलिकति उयो भइसकेको छ होइन, डिस्पोज भइसक्यो, यो के अरे कुहिसकेको छ होइन। अब त्यो सिंह अलिअलि देखिन्छ, नत्र अब यो चाहिँ के हो, यो के किन र कसले राखेको होला त? लु भन्नु भन्नु, कसलाई थाहा छ यो? केही थाहा छ?
यो चाहिँ अर्का भैँसीको टाउको हो, सबैभन्दा कुरो ठुलो टाउको भएर राखेको होला अर्ना भैँसी,
यो चाहिँ हाम्रो कुशलहरूलाई थाहा छ।
होइन साँच्चै यो के हो त? यो त ओरिजिनल अर्ना भैँसी नै हो नि त होइन।
अर्ना भैँसीको हो। यो त पाउँथेन त कहीँ पनि यस्तो।
यो अर्जुन हो त।
अर्जी हो यो।
हेरौँ नि यहाँ हेर्नुहोस् त, यो ठ्याक्कै यो कुहिरहेको छ होइन? हेर्नु नि, यो ठ्याक्कै छालाहरू सबै ओरिजिनल हो त। यो बनाएको कहीँ केही छैन।
लगभग 50 इयर्स त भयो।
यो कसरी राख्यो होइन, कसले राख्यो भन्ने चाहिँ अब यहीँको स्थानीय मान्छेहरूलाई भेट्यो भने त हुन्छ होला, नत्र खासै साथीहरू पुरानो गुम्बा हो कि यो मेघमा गुम्बाकै छेउमा छ।
मदन तामाङले को बाजेले, मदन तामाङको बा
तर अब यो चाहिँ के हो यसको बारेमा त अब हामीलाई पनि खासै थाहा छैन। हेर्नुको लागि चाहिँ ल आउनु होला है साथीहरू, ल हेर्नुहोस् होइन, एकदम मजाले घुम्दै घुम्दै यो मेघमा गुम्बातिर तपाईँ मेघमा भन्ने ठाउँमा आउनुभयो भने यो एकदम मजाले चाहिँ दृश्य अवलोकन गर्न सकिन्छ। ल हेर्नुहोस् त, आम्मो, ए हजुर त्यही त नि।
फोटो चाहिँ छ है। नमस्ते।
ल जाउँ, ल ल अब हामी अघि बढ्नेछौँ। अब हामी यहाँबाट ल यो यसलाई उयो गरिदिनुहोस् ल, यो अलिकति दैलो चाहिँ तानिदिनुहोस् ल। ल ल ल ल ल छिट्टो छिट्टो, पानी पानी पानी। अब हामी यो मेघमाबाट घर जानेछौँ। यो हाम्रो गाडी। ल गुरुजी, अब हाम्रो यात्रा सुरु हुन्छ। ल हजुर, ल मेरो खै सिट छिट्टो खोलिदिनु पर्यो। ल
भन्ने भनाइ छ, तर हेरौँ कहाँ छ।
ल अहिले हामी यो मेघमादेखि अलिकति थोरै तल यो झ्याउ पोखरीमा आइसकेका छौँ। यहाँ चाहिँ विभिन्न सुटिङ पनि हुने रहेछ। यो आप्पा भन्ने फिल्म पनि यहाँ सुटिङ हुने रहेछ होइन। यो सबैजनाले चाहिँ अहिले यहाँ बसेर चाहिँ भिडियोहरू गरिरहनु भएको छ, कसैले चाहिँ फोटोहरू खिचिरहनु भएको छ। अहिले त हुनु चाहिँ एकदम पानी भइरहेछ होइन, पानी पानी भए पनि तर हामी एकदम यहाँको दृश्यहरूलाई चाहिँ अवलोकन गरिरहेको छौँ साथीहरू। ल है, अहिले चाहिँ यहाँनिर अब के अरे मौसम खराब भए पनि हामीले चाहिँ दृश्य यहाँ कैद गर्न खोजेका छौँ। र यहाँ हेर्नुहोस् है साथीहरू, ल कहिलेकाहीँ यसो मेघमातिर यो चित्रे गुम्बातिर आउँदाखेरि तपाईँहरूले पनि भिजिट गर्नु होला। यहाँ हेर्नुहोस् त, यो हाम्रो लामा गुरुहरू त एकदम यो एकदम सुन्दर छ भनेर एकदम निहालिरहनु भएको छ। ठिक छ नि होइन? आएको राम्रो छ। ल हेर्नुहोस् त, यी सबैजना अब यहाँ होइन, तपाईँले त यो के हो, यो आज बर्खा भनेर पुरा रेनकोटसँग आइरहेछ नि त नि, हामी पो यहाँ भिजिरहेको छौँ त। हामी चाहिँ फेरि अब यस्तै यस्तै बाटोतिरका दृश्यहरूलाई फेरि हामी कैद गर्दै यहाँहरू माझ राख्ने छौँ है त। यो रोड चाहिँ इन्डियामा पर्दो रहेछ भने यो यतापट्टिको भाग फेरि नेपाल पर्दो रहेछ है साथीहरू।
ल हेर्नुहोस् भने आज यहाँ म चाहिँ एकदमै इन्डियामा छु।
ल ल इन्डियामा छु, तपाईँ अलिकति ओरतिर आउनुहोस्, नेपाल, फेरि नेपाल आउनुहोस्, तपाईँ नेपाल आउने, नेपाल नेपाल हो, यतिमा आइपुग्दा तपाईँ नेपालमा।
यहाँ चाहिँ म इन्डियामा छु अहिले एकदम। अहिले ठक्क अब म हिँडेर है अलिकति म चट्टै जाँदै बास नेपाल छिरिसक्यौँ।
ल फेरि इन्डियामा खुट्टा, इन्डियामा खुट्टा तपाईँ खै इन्डियामा खुट्टा राख्नुहोस् हो, नेपालमा आउनुहोस्।
अब यसरी ठक्क हामी त्यहाँ रिभर्स लगायो भने म अहिले यता नेपाल छु, उता इन्डिया जाउँ भइरहेको
ल आउनुहोस्, ल ठिक छ। उहाँले पनि मलाई सहयोग गर्नुभयो है। यस्तै यस्तै कुराहरूले यहाँ एकदम मनोरम दृश्यहरू देख्न सकिन्थ्यो। तर अब के गर्नु र, यहाँ हेर्नु न, ल यहाँ हेर्नुहोस् है, कस्तो राम्रो थिएछ क्या, साँच्चै राम्रो थिएछ। ऊ परबाट हाम्रो साथीहरूले पनि ट्राई गरिरहनु भएको छ, तर अब हामी त्यहाँ त जान सक्दैनौँ नि, अब कताबाट जानु र, एकदमै पानी आएको छ। होस् होस्, ल अब कुनै दिन अलिकति मौसम उग्रेको बेलामा हामी आउन सकिन्छ।
माथिबाट जानुपर्छ है गयो भने। यो कमल फुल यहाँ चाहिँ सेलामेन्डरहरू प्रशस्त पाइन्छ।
के पाइन्छ?
सेलामेन्डर गोरा भनिन्छ नेपालीबाट चाहिँ सेलामेन्डर।
के हो सेलिमेन्डर हुनु? ए होइन, यहाँ पाइन्छ र?
यो चाहिँ एकदमै यो के भनिन्छ भने यो सेलामेन्डर चाहिँ अहिले डाइनोसरको क्याटेगोरीमा आउँछ। धेरै कम्ती मात्र भएको कारणले गर्दा चाहिँ यसलाई धेरै प्रशासनले पनि एकदमै सुरक्षितसँगले राख्ने भएको छ। अहिले धेरै जग्गामा यो सेलामेन्डरको चाहिँ एकदमै
ए ल, तपाईँहरू किन त्यहाँ छेउमै जानुभएको? ए त्यो खिच्नको लागि? ए ल खै म पनि यो के भन्छ, कमलको फुल। लो हेर्नुहोस् साथी हो, समुद्रको बिचमा कमलको फुल हौ सोम, खोइ त्यो हो, त्यसको त्यो अलिकति कविता सविता भनौँ त।
हिलोमा फुल्दछ कमल, हिलोमा फुल्दछ कमल फुल।
त्यो कमलको फुल कोनि के समुद्रको बिचमा हुन्छ कमलको फुल, कमलको फुलमा त्यो घुरु रिम्बुर्चेको जन्म कोनि के के भनौँ न हौ यता।
यस्तो हो कि हिलोलाई हिलो नभन है, हिलोलाई हिलो नभन, हिलोमा पनि फुल फुल्छ, कमलको फुल फुल्छ।
ए नभन, फुल्न सक्छ, फुल्न।
गरिबलाई गरिब नभन, गरिबको पनि दया धर्म हुँदछ।
हो गुड। ल यस्तो त मसँग, मलाई त साथीहरू त यस्तै त खोजेको त।
बास
ल अब हामी जान्छौँ। ल हामी एकदम भिजिसकेका छौँ। ल हजुर के भन्नु हो? ल अब चाहिँ हामी अलिकति हेर्नु भिजी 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 है, अब एकदम भिजिसकेको छौँ होइन। अब फेरि बाटो पनि अब त्यस्तै छ, फेरि कहीँ घरहरू चाहिँ रहेनछ नि त साथीभाइ हो। अब हामी चढ्छौँ है गाडीमा। ल हामी अब पसिसक्यौँ। ल आउनुहोस् त सबैजना छिट्टो। हेर्नुहोस् है, यो खालको जुका हुँदो रहेछ यहाँनिर चाहिँ, खरी जुका।
फालिदिनुहोस्, फालिदिनुहोस्, अहिले गाडीमा चढ्नु।
एकछिन आम्मो।